आइसिडिएसमा काम गर्नुहुने एमटिओएस स्टाफहरूले, विशेष गरेर सोरेङ डिस्ट्रिक्टमा पर्ने जति पनि आइसिडिएसको स्टाफहरूले चाहिँ जनवरीको स्यालेरी चाहिँ अहिलेसम्म मार्च यो के अरे 15-20 तारिकसम्म पनि स्यालेरी नपाएको एउटा दुःखको कुरा लिएर आएको छु है। म यहाँबाट भन्न चाहन्छु, यहाँको यो डाइरेक्टली हेऱ्यो भने चाहिँ यो चाहिँ आइसिडिएसको एकाउन्ट्सपट्टिको अफसरहरूको नेग्लिजेन्सी अनि आइसिडिएसको तपाईँको आइसिडिएसपट्टिको सेक्रेटरी साहबहरूको नेग्लिजेन्सीले गर्दाखेरि चाहिँ आज सोरेङ डिस्ट्रिक्टमा चाहिँ जति पनि आइसिडिएसहरू छ, आइसिडिएसमा एमटिओएस स्टाफहरूले चाहिँ आजसम्म पनि जनवरीको यो मार्च 15-20 तारिकसम्म पनि जनवरीको स्यालेरी चाहिँ अहिलेसम्म नपाएर उहाँहरू यति बेसी पीडित, यति बेसी बिचरा दुःखमा फँसिरहेको छ। अनि उहाँहरू रुनु न हाँस्नु भएर चाहिँ उहाँहरू ड्युटी के अरे गरिरहनु भएको छ। यो एउटा दुःखको कुरा छ है। र म यहाँबाट आइसिडिएसपट्टिको, आइसिडिएस डिपार्टमेन्टको जो पनि सेक्रेटरी साहब हुनुहुन्छ अनि एकाउन्ट्सको अफसरहरू हुनुहुन्छ, तपाईँहरूलाई म यहाँबाट एकदम दुई हात जोडेर म तपाईँलाई बारम्बार बिन्ती गरिरहेको छु है। मैले भिडियोबाट मैले पनि तपाईँहरूलाई दुई शब्द नराम्रो, तपाईँलाई नराम्रोसँगले मैले समयमा भन्नु नपरोस्। यो स्यालेरी म तपाईँहरूलाई बार बार भन्दैछु, आइसिडिएसको गुरुआमाको, हेल्परको अनि यो एमटिओएस स्टाफहरूको चाहिँ तपाईँहरूले के अरे एकदम टाइम टु टाइम स्यालेरी दिनुपर्छ। तर आज दुःखको कुरा चाहिँ के छ भनेदेखि हाम्रो सोरेङ डिस्ट्रिक्टको चाहिँ के अरे जति पनि आइसिडिएसहरू छ, आइसिडिएसमा चाहिँ अहिलेसम्म चाहिँ एमटिओएस स्टाफहरूले चाहिँ जनवरीको स्यालेरी चाहिँ अहिलेसम्म, फेब्रुअरीको त कुरै नगरौँ झन्, जनवरीकै स्यालेरी चाहिँ अहिलेसम्म नपाएको कुरा छ। उहाँहरू यति बेसी दुःख दर्द भोगेर चाहिँ उहाँहरू ड्युटी गरिरहनु परेको छ है। त्यसले गर्दाखेरि म हाम्रो जति सोरेङ डिस्ट्रिक्टमा पर्नुहुने हाम्रो जति कन्स्टिट्युएन्सीको हाम्रो एमएलए साहब, मन्त्री साहबहरू जो कोही हुनुहुन्छ, तपाईँहरूले पनि यो आइसिडिएसपट्टिको अफसरहरूलाई, सेक्रेटरी साहबहरूलाई इमिडिएट खोजी निन्दा गरेर, सोधी खोजी गरेर चाहिँ यो के अरे एमटिओएस स्टाफ, हाम्रो आइसिडिएसमा काम गर्नुहुने भाइ बहिनी एमटिओएस स्टाफहरूको चाहिँ इमिडिएट स्यालेरी मिलाइदिनुपर्छ र मिलाइदिया जाओस् भनेर म बिन्ती गर्न चाहन्छु। आज यो दुःखको कुरा हो कि सिक्किम सरकारले रेगुलर गरिदियो है। रेगुलर गरेपछि चाहिँ उहाँहरूको चाहिँ महिना मरेर चाहिँ 4 तारिक, 5 तारिक स्यालेरी पाउनु पर्नेमा चाहिँ आज जनवरीको स्यालेरी पनि आज मार्चसम्म नपाउनु भनेको चाहिँ बिचरा उहाँहरूले घर परिवार कसरी चलाउँदै होला है। आज कतिजनाको त बिचरा दोकानमा सौदा पनि नपत्याएको के अरे कुरा धरी यहाँ मेरोमा आएको छ। आज यो दुःखको कुरा छ। दोकानेहरूले पनि तिमीहरूको महिनै पछि स्यालेरी नहुँदो रहेछ, तिमीहरूलाई हामी सौदा दिँदैनौँ भन्ने सम्मको कुराहरू आएको छ। आज यो बहुत दुःख लाग्दो कुरा छ। त्यसले गर्दाखेरि म एकदम बिन्ती गरेर म दुई हात जोडेर बिन्ती गर्न चाहन्छु, विशेष गरेर सोरेङ डिस्ट्रिक्टमा पर्नुहुने जति हाम्रो मन्त्री साहब, एमएलए साहबहरू हुनुहुन्छ, तपाईँहरू सबैजनाले यो आइसिडिएसको अफसरहरूलाई, यो काम नलाग्ने अफसरहरूलाई, यो बेकामे अफसरहरूलाई चाहिँ, यो एकाउन्ट्सको अफसरहरूलाई अनि आइसिडिएसको सेक्रेटरीहरूलाई चाहिँ एकदम झट्टै सोधी खोजी गरेर चाहिँ यो आइसिडिएसको एमटिओएसमा काम गर्ने स्टाफ भाइ बहिनीहरूलाई चाहिँ झट्टै स्यालेरी मिलाइदिन पर्छ भनेर म बिन्ती गरिदिन चाहन्छु। यो बहुत दुःख लाग्दो कुरा हो। रेगुलर भयो, रेगुलर गरिदियो सिक्किम सरकारले, तर स्यालेरी चाहिँ आज डिपार्टमेन्टले चाहिँ आज 2 महिना 3 महिनासम्म स्यालेरी नदिनु भनेको चाहिँ यो कहाँसम्मको दुःख लाग्दो कुरा हो। र यो हाम्रो मन्त्री साहब, एमएलए साहबहरूले इमिडिएट सोरेङ डिस्ट्रिक्टको जति पनि जतिवटा कन्स्टिट्युएन्सीमा हाम्रो मन्त्री साहब, एमएलए साहबहरू हुनुहुन्छ, तपाईँहरू सबैजनाले इमिडिएट सोधी खोजी गरिदिने म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु। हवस्, धन्यवाद।